हेलो साथीहरू, ल हामी चाहिँ यहाँ रेडी भइसक्यौँ। जेठी दिदी र म चाहिँ अब उता धरान जान लागेको, आमाजु दिदी र नन्द बहिनीको घर होइन। अनि यिनीहरूलाई चाहिँ घरमै छोडेर जान लागेको, छिट्टो आऊ कि छिट्टो आऊ भन्छन्। ल हामी चाहिँ टिकटक बनाउन लागेको छौँ। ल जेठी दिदी चाहिँ यहाँ यति राम्री भएर यहाँ फेरि एक फोटो हिँड्ने बेलामा यस्तो चाहिँ नगर्नु होला याकथुम्बा भनेर। आयो चाहिँ हाँस उठारमा। बाई बाई, बस बस्नै भयो, हामी घर आउँछौँ। लिपस्टिक त दामी खतरनाक। बाई। हामी कहाँ परे आरा लाइन जाने हो। के के स्कुल छेउ? हामी चाहिँ रेडी भएर हिँडिसक्यौँ अब धरान। तर कसैले नि किन्नु पर्ने, डाँडामै किन्नु, खोइ कहाँनिर किन्नुपर्छ, कोसेलीहरू चाहिँ किन्नै बाँकी छ। उ यहाँ माथि हुन्छ, ल रोकिदिनु ल दाइ, जहाँ सजिलो हुन्छ त्यहाँ रोकिदिनु न। हस् ल। फुपूको घर जान लाग्यो। ल फुपू हजुर। म चाहिँ कोसेली किन्न सुपर मार्केट आएको, बियर र योगर्ट फेरि यति धेरै भिड रहेछ कि यहाँ चाहिँ। हामी चाहिँ पुग्यौँ कि कन्फ्युज भएर एकचोटि च्याएर अनि फेरि आएको हो क्या। यहाँ मामा हुन्छ। बहिनी चाहिँ भाँडा मात्रै हुँदो रहेछ। बिजी। अनि तान त कहाँ हटाउनु भयो बहिनीले?
तानको त कोठा है।
ए बुमा एकछिन नि, अस्ति त यहाँ पो राख्ने भन्दै अन्त। हजुर। ऊ सब यो दादा राई होला हौ। यहाँ चाहिँ बहिनीहरूले पोर्कको रोस्ट होला सायद, यस्तो बनाइरहनु भएको छ। टमाटरको ए यो चाहिँ आलुको अचार हिब सा फाक्सा। दिदी चाहिँ यता, हामी चाहिँ पाहुना। अब कपालै निक्लै हालेछ मेरो बहिनीले, त्यत्रो मेहनत गरेर बाँधिदिएको बिचरा, कसरी निक्लिस् नि, गाह्रो छ। त्यो चकचक ढङ्गर नि यिनीहरूले चाहिँ यति धेरै हैरान बनाइसक्यो होइन। नगर ओ शिवन ज्ञानी के हो पारा। साथीहरू हाई भन्दै बेबी, हामी चाहिँ टन्नै खानेकुरा खाएर यहाँनिर आराम गरेको नि। हामी के गरेको, यो चाहिँ पर्दाको कारणले पुरै रातो रातो आइरहेको छ हाम्रो भिडियो चाहिँ। मेरो गाजल पनि गएछ बिचरा। अनि यहाँ छन् हाम्रो बच्चा ग्याङ्स। के गरेको रे नानी?
फ्यान देखाउनु न। फ्यान।
अनि फ्यान देखाउनु रे, फ्यान चाहिँ यहाँ घुमिरहेको छ। बत्ती गएको हो नि त छोरी। भ्लग बनाइदिने नि भरे हालिदिनुहोस्। अघि हिँड्ने बेला थियो, अब फेरि स्टार्ट। बटुका चाहिँ छोड्नु हुँदैन।
अब जे भए पनि अब भात खानुपर्छ होइन।
अघिको तोङमा चाहिँ खै तपाईँको सकियो?
सक्यो।
ए सक्यो।
अर्काको इज्जत फ्याल्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन।
इज्जत त होइन, याकथुम्बा भएपछि खाइन्छ त। साथीहरू ल म चाहिँ यहाँनिर बगरकोटमा आएको होइन, माथि बहिनीको रुमबाट चाहिँ निक्लिसक्यौँ। अनि यहाँ अब दिदीको घर आएको थिएँ। अनि यहाँबाट चाहिँ खोला नजिकै छ होइन। मेरो छोराहरू चाहिँ खोलामा एकछिन खेल्छन् रे भनेको भएर जाँदैछौँ। हिँड्दैछ छोटा डन। खै वाह कस्तो मिठो हावा आएको। हजुर बिस्तारै हिँड्नु, बिस्तारै, हतार होइन। कहाँबाट गएको? कहाँबाट गएको भने?
ठुलै पो रहेछ हौ अहिले पनि। यहाँ छ मामा। हामी चाहिँ ओइ बगरकोटमा है अहिले गाइज। यो चाहिँ ओइ नआन ढुङ्गा दादाहरू हुनुहुन्छ
यहाँदेखि बाटो अलिक तल।
यहाँबाट अरे। यस्तो रहेछ बाटो त।
यहाँदेखि।
सिवान लुगा अलि माथि लगाऊ, अलि माथि लुगा लगाऊ। दाई हुनु पनि गाह्रो छ साथीहरू। ल मेरो जुमको यस्तो छ राति चाहिँ होइन। यहीँ हेर्नु त बिचरा। छोड्देऊ छोड्देऊ। अरू चाहिँ यहाँ आएर बसिसके, उसले चाहिँ दाई हो नि त सबैभन्दा जेठो, बोकेर ल्याउँदैछ। के हो? छि नचल लु जाउँ ल, आऊ रात पऱ्यो, अब घर जानु पर्ने पो त। आमामामामा अब भयो त दाजु, सबै लुगा भिजाएर लु जाउँ, अब त भूतले खान्छ, पछि आउनुपर्छ अब खोलामा खेल्नु। लु आउनु ल भान्जा, अब जाने हो, हिँड्नुपर्छ, कसले खोला जान्छु भनेर। सबै सुरुवाल भिजाइहालेछ, हिँड्दैछ पुचुक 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 हिँड्दैछ। छोडिदेऊ बेबी छोडिदेऊ, के ल्याउनु हुन्न खोलाको। यस्तो मान्छे किन खोला गएको, जतिखेरै बोक्नु पर्ने। नजाउँ, म तान्थेँ नि त अनि। हजुर अब जाने पानबारी, रात पर्यो।
अब घर पुगेपछि दादी
लु जाउँ, चप्पल लौ बेबी, अब घर गएर सबै भिजी त हाल्यो। आमामा लिनु ल साथीहरू, खोलामा चाहिँ रात पर्यो। यहाँबाट चाहिँ ऊ माथि पहाडहरू पनि देख्छ। यो चाहिँ बगरकोट। हाम्रो पनि ऊ यहाँनिर एउटा सानो खै के छ अरे, तर म त्यहाँ चाहिँ नजाने, घर अल्छी लाग्यो। त्यहाँनिर अहिले चाबी लगाइरहेको छ नि त, अनि नजाने। नेक्स्ट टाइम आउँदाखेरि म मेरो पुचुके घर पनि देखाउँछु तपाईँहरूलाई होइन, यहाँ भ्लगमा। हामी पनि धरानबाट आइसकेको घर होइन साथीहरू। अनि मेरो चाहिँ यहाँ अघि बिहानभरि लगाएर बहिनीले बनाएको कपालहरू खुस्काउँदैछु। एकदमै गर्मी हुन्छ नि त, म चाहिँ अब नुहाउनु जानु लागेको होइन। दिनमा दुईचोटि ननुहाइ चाहिँ धरान बसिन्जेल सुख पाइन्छ जस्तो छ होइन। कपाल चाहिँ नुहाउँदिनँ, मेरो कपाल चाहिँ एकदमै ड्राई भएको छ कि साथीहरू, म त टेन्सन भइरहेछ यस्तो कपाल देखेर। बिहान बाटेर अब यस्तो भएको छ कपाल। मेरो छोराहरू पो ज्ञानी छन्, अघि नुहाइसक्यो यार मेरो क्याङहरू। म चाहिँ अब मात्रै मामा यस्तो भएपछि हुन्छ त। ल साथीहरू, म अब अहिले आएर नुहाएपछि भेट्छु ल। साथीहरू ल, हाम्रो यो पथरीबाट आउने केटीको चाहिँ कोसेलीहरू अनबक्सिङ हुन लागिरहेको छ। सबैभन्दा स्पेसल कोसेली चाहिँ उसको यो अरे
सबैभन्दा धेरै कोसेली ल्याउने चाहिँ अनिता र
टिका। हामी जति कोसेली त कोसेली पनि ल्याउँदैन तिमीहरूले,
अनबक्सिङ
मेन कोसेली हेर न यहाँ।
तर लाजै लाग्छ तिमीहरूको कोसेली अनबक्सिङ गर्नु पनि छ। हाम्रो त क्या दामी दामी हुन्छ र हामी त अनबक्सिङ गर्दैनौँ। तिमीहरूको चाहिँ यति यति ल्याउँदा नि अनबक्सिङ गर्नु लाउँछौ, लाज लाग्दैन? हँ के हो?
होइन, यहाँ पनि लुगै मात्रै छ।
छिनै मेरो कपालै खुस्किहाल्यो यार।
यत्रो चुरा लाउँछेस् है त, यत्रो लाउँछेस्, यस्तो ठुलो रहेछ कि।
अनि यिनीहरू त यति सानो भइरहेछ। यी
तर यही लगाऊ अब सबै त्यो के झलक मिलेको लाउने भने लाउ।
अब ल्याइ त हाल्यो, लाउनु होला नि। भन त बेबी,
यहाँ मैले के के ल्याएको छु, नचिन्ने मान्छेलाई नदेऊ है। अन्डा सन्डा ल्याएको छु, नदेऊ है।
अघि मास्क लगाएर नचिनेको साँच्ची कि?
मलाई चिन्यौ कि चिनेनौ भन ल।
कसको मम्मी हो भन त। ल मलाई सुटुक्कै भन न, कसको हो?
लु छिटो छिटोकै भन।
कसको मम्मी? कसको मम्मी हो?
मिङ्सो दादाको।
कसको अरे?
कसको अरे? एड्रिनको अरे?
आहा, मिङ्सो दादाको।
अनि अघि चाहिँ किन चिन्दिनँ भनेको त? अघि चाहिँ किन चिन्दिनँ भनेको?
मास्क लाउनु भएर भन न। मिङ्सो दादाको अरे, चिन्दो रहेछ। एड्रिनको होला भनेको त।
अप्सनको होइन र?
उसलाई सबैभन्दा भारी चाहिँ के भएको रे अघिको तेरो हेरौँ, साई विष्णुले मर्चा बोकाएर बोकाएरै बुढी बनायो भन्दै थियो त। यहाँ यति धेरै मर्चा मागिरहेको छ।
त्यो चाहिँ भिडियो बनाएर देखाइदेऊ न।
त्यो त विष्णु यसलाई मर्चा बोकेको
त्यसो त भोलि नमुन्टिने पो भन्दैछ भने।
स्याउनु नि हौ बिचारा, कहाँ कहाँदेखि टाढा टाढा।
ल अब जेसुकै गर, भोलि फोटोसोटो खिचेर हामी चाहिँ
टाप हानिदिनुपर्छ।
अन्त कस्तो खालको नि
झन् अस्तिदेखि सल्लाह गरेको
अनि के खानु चाहिँ बस्छ अरे त भोलि पनि चाहिँ? हामी त्यत्रो काठमाडौँबाट यहाँ आइसक्यो उसको।
छिटो आएछ नि भन्दै।
वा स्याउ। अनि बेबी नबजाउनु न एकछिन। यो चाहिँ उसकै लुगा होला, यो चाहिँ पत्थरीको मान्छेको लुगा अरे।
यो चाहिँ फेरि चेतन वाल्लीको लुगाहरू
कसैले पो होला अनि दसको लुगै मात्रै रहेछ, यसले पनि जनाइहाले जस्तो छ लास्टमा चाहिँ। यो एक्सट्रिम चाहिँ धेरै नकिन न हौ, जहाँ जाँदा पनि यही। हे भगवान्, अघि नै त्यहाँ थोरै बहिनीहरूले ल्याउनु भएको थिएन,
अब देखाइहाल्यो।
के चाहिँ
केरा नि ल्याएको रहेछ। बेबी नबजाउनु न, कान खायो क्या।
मलाई सुरुमा चिनेन, अब अनुहार पनि आफै देखाएन। नदेऊ है, मैले ल्याएको के के कुछ ल्याएको।
यो चाहिँ जाँड अरे साथीहरू, तोङबा जाँड। ल उसको कोसेली यो खाने बेला भएको हो, यस्तै केरा हो।
कस्तो हरियो पाकेको
मलाई नजन देख्यो चिनेन नि। मैले के के ल्याएको छु नदिनु है।
अनुहार त देखाइसक्यो रे त, अनि भइगयो त।
अघि नै कस्तो छ हामीले पल्टेर
हेरौँ त।
अनि जेठी फुपूले त देख्नु भएको छैन रे ठुलो ममले अनुहार तिम्रो। हजुर तिम्रो अनुहार कस्तो छ खै? के हेर्नु यिनीहरू किराहरू केही हुन्न।
भित्र
सादी यहीँ अनबक्सिङ
हिजो फुपूले दिदीले त ल्याउनु भएको
कुनी त हामीले त एक एक फिला लिएर आएको
ए यो मेरो चार्जर हो, त्यहाँ बुवाको छ दियो यार।
नेचु। अघि यसको भ्लगमा हेरेको त्यस्तै लाग्यो। ल साथीहरू, आज चाहिँ यहाँ
हाम्रो पनि दसैँ सुरु भयो आजबाट।
दसैँ सुरु भएको रे।
उयो मोइस्चराइजर छ, मलाई ल्याइदिनुहोस् न।
हामी आज चाहिँ 5जना भेट भएको अवस्था, उता 6जना भयौँ।
यहीँनिर छ बहिनी, देखेन ओ देखेन,
खै के चाहियो हौ तिमीलाई चाहिँ?
त्यहाँनिर मोइस्चराइजर छ।
कुनवाला?
त्यो हामी सबै एउटै त लगाउँछौँ नि।
तिमीले सिरम लाउँदैनौ?
सिरम अस्ति यो आँखामा लाएर आँखा एलर्जी भएर हेर न यहीँ।
अहिले त तेरो अनुहार राम्रो भयो।
हो
मलाई खै अस्ति के भएर बिग्रियो, अस्ति धेरै त्यो अनिदो यस्तोले।
अहिले त
अहिले त म
राम्रै भएको छ,
राम्रो भयो।
कति
खालि यस्तो यस्तो नगर न, के हो यस्तो भनेर खालि भ्लग बनाउँदा यस्तो।
अहिले त आजको त म कति कन्ट्रोल गर्छु नि त, खानै खाँदिनँ।
अस्ति नै उता काठमाडौँ आउँदा नि तिमीले के भनेर रहेछ सुरुमै यस्तोले अरे क्या।
हिजो पनि बिहानदेखि खाम भन्दै त म भागेको भागेको नखाएको, अनि अघि चाहिँ 2 गिलास खाएँ।
अनि त यस्तो म्यारिज स्टार्ट हुन लाग्छ है गाइस, यहाँ चाहिँ म्यारिज।
अहिले त राम्रो भएको छ।
ल अब ल साथीहरू, अब चाहिँ हामी कार्ड खेल्ने रे होइन साथीहरू। अब आजको भ्लग चाहिँ हामी यहीमा चाहिँ एन्डिङ गर्न चाहन्छु होइन। भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you next video.